Namaste, you are watching the best preparation, a big platform for learning English language. आजको यस लेसनमा चाहिँ English to Nepali, Nepali to इङ्ग्लिसको त हामीले धेरै अभ्यास गरिसक्यौँ। अब इङ्ग्लिस टु नेपाली पनि त हामीले अन्दाज गर्न सक्नु पर्यो, मिनिङ यही होला अथवा यही हो भन्न सक्नु पर्यो। त्यो काम गर्नु छ आज। अब यहाँ हेर्नुहोस्, आफूले नगरेर अरूलाई काम लगाइन्छ अथवा अरूले तपाईलाई काम लाउँछ भने त्यस बेला हामीले जहिले पनि have, get, make यस्ता शब्दहरूलाई सम्झिनु पर्छ। यिनीहरूलाई पनि कजेटिभ भर्बको रूपमा है, कजेटिभ भर्ब भनेको प्रेरणार्थक क्रिया। अब यहाँ हेर्नुहोस्, यो हिजो मैले मेरो कार धुन लाएँ, धुवाएँ भनेको छ, यो आफूले गरेको छैन। धुवाएँ कुनै कार वासमा लगेर धुन लाएको हुनसक्छ, आफैले धोएको भए त I washed हुन्थ्यो, I washed my car yesterday हुन्थ्यो। तर धुन लगायो काहीँ लगेर, जब अर्कालाई लाइन्छ यो तिनटा मध्ये एउटा आउँछ। अब यहाँ ह्याट किन आयो भन्दा हिजो भनेको छ नि त, अनि यो वस्तु छ, यहाँ भर्ब थर्ड छ। अब यसको नेपाली मिनिङ हुन्छ मैले हिजो मेरो कार धुन लगाएँ अथवा धुवाएँ भन्ने तपाईलाई थाहा छ भने पनि मिल्छ। धुवाएँ भनेको अर्कालाई धुन लाएँ, धुन लगाएँ अथवा धुवाएँ। जस्तो घर पेन्टिङ गराएँ भन्छौँ, अनि साइबरमा टाइप गराएँ मैले चिठी भन्छौँ। यस्तै टाइप गराएँ भन्ने जस्तै धुवाएँ, धुन लगाएँ, अर्कालाई काम लागेको देखियो यसमा। यसमा जाउँ के रहेछ, सी मेड हिम भगवान छ, clean his room before going out. अब यहाँनिर यो अर्कालाई काम लागेको छ, अर्कालाई काम गर्न लागेको छ, त्यही पनि फोर्स अलिकति गरेको पनि देखिन्छ मेक लाउँदाखेरि चाहिँ। त्यही भएर यहाँ अर्कालाई काम लाउने भनेपछि यो तिनटामा एउटा आउँछ। अब पास्टमा छ, बाहिर जानु अघि उनले उसलाई उसको कोठा सफा गर्न लगाइन्। उनले उसलाई बाहिर जानु अगाडि भने पनि भयो, जसरी लगे पनि भयो। उनले सी भनेपछि उनले भयो नि, उसलाई हिम, उनले उसलाई बाहिर जानु अगाडि, बाहिर जानु अघि, जानु अघि अथवा अगाडि, अगाडि। अब हिज रुमलाई आफ्नो कोठा भन्यो भने हुन्छ, उसको कोठा क्या, त्यसकै कोठा चाहिँ आफ्नो कोठा सफा गर्न लगाइन्। हेर्नु त, जस्तो भाइ खेल्न जान आँटेको थियो, मैले खेल्न जानु अगाडि उसलाई उसको कोठा चाहिँ सफा गर्न लाएँ, सफा गर्न लगाएँ, अर्कालाई काम लगाएको छ। उनले उसलाई बाहिर जानु अगाडि आफ्नो कोठा सफा गर्न लगाइन्। She made him clean his room before going out. Okay, अब यसको पुरै आइडिया लिनलाई त हेर्दै जानुपर्छ क्या।
अब यहाँ हेरौँ अनि अलिक आइडिया आउँछ। They had their house painted. यहाँ भने लास्ट समर भनेको छ, गत समरमा नै भन्नु, गत समर गर्मीमा भने पनि भयो। गत समरमा तिनीहरूले, गत समरमा तिनीहरूले तिनीहरूको घर पेन्टिङ गराए, तिनीहरूको घर पेन्टिङ गराए। उनीहरूले गरेको होइन, कसैलाई लगाएको, पेन्टिङ गराएको क्या, पेन्टरहरू बोलाएर लगाएको हुन सक्छ नि त। गत समरमा अथवा गर्मी महिनामा तिनीहरूले तिनीहरूको घर पेन्टिङ गराए, अर्कालाई काम लागेको छ, त्यही भएर यहाँनिर ह्याड आयो। ओके, पेन्टिङ गराए। त्यस्तै he gets his hair cut every month. अब यहाँ गेट आयो, ऊ एभ्री मन्थ भनेपछि प्रत्येक महिना, प्रत्येक महिना उसको कपाल आफूले त काट्दैन, कटाउँछ। ऊ प्रत्येक महिना उसको कपाल कटाउँछ। हेर्नु त, ऊ प्रत्येक महिना उसको कपाल कटाउँछ। He gets his hair cut every month. ऊ प्रत्येक महिना उसको कपाल कटाउँछ भयो। अझै हेरौँ, शब्द पनि सिक्छौँ प्लस ज्ञान पनि बढ्दै जान्छ है, बोल्ने तरिकाहरू। जस्तो यहाँ पनि अर्कालाई काम लागेको छ। We had the plumber fix the leaking faucet. यहाँ हेर्नुहोस्, फोसिट, यसलाई के भनिँदो रहेछ? फोसिट। फोसिट भनेको के हो? धाराको टुटीहरू, धाराको टुटीहरू हुन्छ नि पानी झर्ने ठाउँ, यस्तोहरू बिग्रेको थियो होला, यहाँ माथिको यो बिग्रेको थियो होला, त्यो चाहिँ उनीहरूले फिक्स गराएछन्। ए हामीले धाराको टुटीहरू, पानी चुने टुटीहरू, लिकिङ भनेको पानी चुइने, हामीले अब यहाँ ह्याड भनेपछि त गरायौँ हुने भयो। हामीले धाराको चुहिने टुटीहरू अथवा त्यो धारोहरू हुन्छ नि, हामीले चुइने धाराहरू भने पनि हुन्छ, हामीले धाराको चुइने टुटीहरू भने पनि हुन्छ। के गरायौँ? फिक्स गर्न लायौँ। फिक्स गरायौँ भनेको जोडजाड गरायौँ। फिक्स गर्नु भनेको एउटा किसिमले जोड्नु पनि हो, जोड्नु लगायौँ। धाराको टुटीहरू, फोसिटहरू चाहिँ जोड्न लायौँ। यो नर्थ अमेरिकन इङ्ग्लिस हो। फोसिट भनेको लिकिङ ट्याप्स भन्दा भइहाल्थ्यो, फोसिट पनि जान्नुपर्ने हुन्छ नि त। ओके, अब she had her dress altered For the party. Alter गर्नु भनेको त चेन्ज गर्नु हो। उनले पार्टीको लागि उनको ड्रेस चेन्ज गर्न लगाइन् भनेको कोही ड्रेसहरूको चाहिँ हैन अल्टर या केही हालिन्छ त्यसमा, हरेक डिजाइनहरू निकालिन्छ नि, भएकै ड्रेसलाई पनि फेरि अर्को गर्ने, अल्टर गर्नु भनेको चेन्ज गर्नु नै हो खासमा चाहिँ। उनले पार्टीको लागि है, फेरि पार्टीको लागि उनको ड्रेस चेन्ज गर्न लगाइन्। कसैलाई यो काम लाइन् क्या, ओके, टाइट बनाउने अथवा चाहिँ त्यसलाई खुल्ला बनाउने, अल्टर गर्नु भनेको चाहिँ त्यो हो। ड्रेस चेन्ज गर्न लगाइन् भनेको परिवर्तन गर्न लगाइन्, काटछाँट गर्छन् क्या ड्रेसलाई, त्यसलाई नै अल्टर गर्ने भनेर भनेको हो। अल्टर त्यो धागो अल्टर होइन यो। अब यहाँ हेर्नु, they are having their shoes polished. तिनीहरूका जुत्ताहरू भनिरहँदा पनि सुहाउँदैन होइन, तिनीहरूका जुत्ता चाहिँ पोलिस गराउँदैछन्, पोलिस गराउँदै छन्, पोलिस गर्न लाइन्छ नि। आजको यो पुरैमा के बुझिँदैछ भन्दा अर्कालाई काम लागो मात्रै बुझिँदैछ है, पोलिस गराउँदै छन्। त्यस्तै he is having his computer repaired by a technician. ऊ चाहिँ उसको कम्प्युटरको रिपेयर गराउँदैछ, टेक्निसियनद्वारा रिपेयर गराउँदैछ। ऊ टेक्निसियनद्वारा उसको कम्प्युटर मर्मत गराउँदैछ, मर्मत गराउँदै छ अथवा मर्मत गराइरहेको छ भने पनि हुन्छ। ऊ टेक्निसियनद्वारा उसको कम्प्युटर मर्मत गराउँदैछ, मर्मत गराइरहेको छ। अब लास्टमा हेर्नु है फेरि, last but not the least, we had the children help with the domestic work. हामीले बच्चाहरूलाई घरायसी काममा सहयोग गर्न लगायौँ। सानातिना काम, स्मल वर्क्स चिल्ड्रेनहरूले गर्न सक्ने, कलेक्टिङ डस्ट अर समथिङ होइन। हामीले बच्चाहरूलाई घरायसी काम गर्न सहयोग गर्न लगायौँ, सहयोग गर्न लगायौँ। तपाईँ अब सबै डस्टहरू भेला गरिरहनु भएको छ, प्लास्टिक ब्याग्सहरू के के छ कलेक्ट गरिरहनु भएको छ भने कम्तीमा बच्चाहरूले टिपेर त्यहाँ राखिदियो भने तपाईँले लानुहुने भयो नि। यस्तै हल्का फुल्का कामहरू हामीले बच्चाहरूलाई घरायसी काम गर्नलाई सहयोग गर्न लगायौँ। अनि सी मेड, यहाँ हेर्नुहोस् त, she made her brother do her homework for her. उनले उनको दाइलाई, उनले उनको दाइलाई उनको लागि, फर हर भनेको उनको लागि गृह कार्य गर्न लगाइन्। दाइलाई मेरो होमवर्क गर्दैन, गरिदिनुहोस् न दाइ मात्रै भनेको होइन है। यो मेडले चाहिँ के बुझाउँछ भने कर गरेर गरिदिनु कि गरिदिनु बनाएको भन्ने बुझिन्छ। होमवर्क गराएरै छोडिन् नि। उनले उनको दाइलाई उनको लागि जुन होमवर्क थियो त्यो गराएरै छोडिन्, गराइन्, गर्न लगाइन्। अब एकपल्ट लाइक गरिदिनु त। लाइक गरेपछि अब हामी यो हेरौँ है। मैले हिजो मेरो कार धुन लगाएँ, धुवाएँ भन्दाखेरि नि I had my car washed yesterday. उनले उसलाई बाहिर जानु अगाडि आफ्नो कोठा सफा गर्न लगाइन्, गराएरै छोडिन् भने हो यो। She made him clean his room before going out. अब मलाई घर हिँड्नु अगाडि बोसले टाइप सक्न लायो, टाइप सिद्ध्याउन लायो भन्नु पर्यो भने नि my boss made me finish typing before going home. घर जानु अगाडि टाइपिङ सिद्ध्याउन लायो। गत समरमा गर्मीको बेला तिनीहरूले तिनीहरूको घर पेन्टिङ गराए भन्दा they had their house painted last summer. ऊ प्रत्येक महिना उसको कपाल कटाउँछ। He gets his hair cut every month. फेरि हामीले धाराको चुइने टुटीहरू जोड्न लायौँ, चुइने धाराहरू बनाउन लायौँ, फिक्स गर्न लायौँ, जडान गर्न लायौँ। अझ जडान अहिले पो थाहा भयो त, जोड्नुलाई नै जडान भन्छ होइन, जडान गर्न लगायौँ भन्छौँ हामी। अब we had the plumber fix the leaking faucet. अब उनले पार्टीको लागि उनको ड्रेस अल्टर गर्न लगाइन् भन्दा she had her dress altered for the party. यसमा यो बुझ्नु भएन भने मैले पार्टीको लागि जुत्ता पोलिस गराएँ भन्दा नि I had my shoes polished for the party. अब त बुझ्यो नि। तिनीहरू तिनीहरूका जुत्ता पोलिस गराउँदैछन् भन्दा they are having their shoes polished. ऊ टेक्निसियनद्वारा उसको कम्प्युटर मर्मत गराउँदैछ। He is having his computer repaired by a technician. Okay, ल साथीहरू एकपल्ट लाइक गरेर मात्र छोडिदिनु होला है। लाइक गर्नुहोस् न अनि सेयर गरिदिनुहोस्, अरू साथीहरूले पनि पढ्ने मौका पाउनुहुन्छ। र कसले धेरै साथीहरूले चाहिँ सब्सक्राइब नगरिकन हेरिरहनुहुन्छ नि, सब्सक्राइब गर्नुहोस्, राम्रो कुरा पढाइ हुने च्यानल हो।
अहिले अब 2400 भन्दा बढी इङ्ग्लिस ल्याङ्ग्वेजको भिडियोहरू छन् यो च्यानलमा। प्लेलिस्टमा गएर मजाले हेर्नुभयो हुन्छ। I hope you found the lesson interesting and helpful for you. See you next time. Bye bye.